सँगै अर्को बधाई पनि अब भोलि हामी दिन्छौँ, किनभने छोटो समयमा पलजीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ, मायालाई पानको पात।
बधाई छ।
यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ। धेरै धेरै बधाई र यो दुईटा सफलता सँगसँगै भइरहेको छ। आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन, यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
हजुर। ए ओके, हजुर। डान्स चाहिँ किन गरे भनेको?
होइन त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे के भन्छ होला गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ, अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै, उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको। खासमा चाहिँ टाइम पनि थिएन, अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो। र प्रशान्त भएपछि हामी प्रशान्त, काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी मैले नाम जहिले बिर्सिन्छु है, सरी विनोदजी चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर बिर्सिरहन्छु मैले। उहाँहरूले सल्लाह गर्नुभएछ पलजीलाई चाहिँ यो ठाउँमा चाहिँ यो म्युजिकमा चाहिँ हामी एनर्जीवाला डान्स दिउँ ताकि हिरोइनसँग मिलोस् होइन, केटीको लिपसिङसँग मिलोस् भनेर चाहिँ दिनुभएको थियो। र यो काम गर्न पाउँदा एकदम खुसी छु म। अनि सम्पूर्ण मेरो टिमलाई, अडियो भिडियोको टिमलाई, हाम्रो IT इन्जिनियरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
केटाको लिपसिङ नहुँदाखेरि चाहिँ गीत रिजेक्ट गर्न मन लागेन सुरुमा? ल मेरो त छैन, मैले के गर्ने होइन, यस्तो फिल आएन तपाईँलाई?
एक्ज्याक्टली हो, मैले के हो नै पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्त सँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भनेपछि त्यसमा थेगो चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला तर शान्ता रानीको हो थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिएको थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हत्तेरिका साइलीरिमै भनेर त एकदमै लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर।
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त मलाई भन्दाखेरि है, त्यो अर्को तरिकाले पनि बुझेँ नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन।
हजुर।
यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्र अर्याल दाई यहीँ हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो पल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई दुई तिनवटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त।
धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला।
हजुर प्लिज।
दाई केही बोलिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला यो खुसी बाँड्ने अवसर मिल्यो। काम गर्दै जाँदाखेरि यसको यात्रा कति हुन्छ, गन्तव्य कति हुन्छ भन्ने कुराहरू सुरुमा थाहा हुँदैन। यात्रा गर्दै जाँदाखेरि हाम्रा गन्तव्यहरू पनि परिवर्तन हुँदै र हाम्रा आशा अपेक्षाहरू पनि बढ्दै जाने हुन्। सबैभन्दा पहिला हामी यो अवस्थामा आइपुग्न सक्यौँ, त्यसको लागि हामी सबैको तर्फबाट हामी सबैलाई बधाई, शुभकामना र सँगसँगै अझै हामी 100 मिलियनको चाहिँ फेरि पुनः सेलिब्रेसन गर्न पाऊँ, त्यो पनि एउटा चाहिँ एकदमै म अपेक्षा व्यक्त गर्न चाहन्छु र सँगै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के हुन्छ भने हरेक सिर्जनाको आफ्नो आफ्नो विशेषता हुन्छ। यो क्यामेराको पनि सोनीको फरक होइन, अर्को कुनै कम्पनीको फरक, तपाईँको चाहिँ के अरे यो भनौँ न यो बुमहरू पनि यिनीहरूको आफ्नो आफ्नो फ्याक्ट्री अनुसारको फरक फरक, त्यो खालको चाहिँ एउटा विशेषता हुन्छ।
मोबाइलको
अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन।
छैन।
त्यो भएको के हो भने त्यति बेला कहिलेकाहीँ एउटा श्रुति सम्भिन्नार्थक भन्ने हुन्छ नि, हामी सबैले सायद थोरै धेरै पढेकै छौँ, म पनि केही थोरै धेरै पढेको छु। सुन्दा उस्तै उस्तै लाग्ने तर त्यसको अर्थ भिन्न हुने क्या। भने जस्तै यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भनिन्छ हामीले, यो आ मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्टेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको झ्याप्प सुन्दा, सुन्दै जाँदा त्यो पनि त त्यति लाग्दैन। तर के लाग्छ भने त्यति नै चिजले यो चिज विवादित भयो भन्ने लाग्दैन, हामीलाई त्यो खालको प्रतिक्रिया पनि खासै आएको छैन। समग्रमा मलाई के लाग्छ भने राम्रो भएर नै यहाँसम्म आइपुग्यो। सबैको टिम इफोर्ट, मलाई के लाग्छ भने एउटा शब्द सङ्गीत भनेको गीत सङ्गीतको मेरुदण्ड हो, त्यतिले मात्रै फेरि पूर्ण हुँदैन। मेरुदण्डलाई चाहिँ पूर्णता दिनको लागि छाला, हाड, मासु सबै कुराहरू चाहिन्छ। त्यसले गर्दाखेरि अडियो भिडियो सबै टिमहरू सँगै हाम्रो एरेन्जमेन्टदेखि लिएर सबै कुराहरू राम्रो भयो र त्यसले गर्दा यहाँ आउन पाइयो भन्ने लाग्छ। र यो खुसी बाँड्ने अवसर मिल्यो, त्यसको लागि शान्ताजी लगायत सबै हामी सबैलाई बधाई छ, फेरि धन्यवाद पनि दिन चाहन्छु। अरू अरू केही छ भने राख्नु होला प्लिज।
कति बैठकमा, कति दिनमा या घन्टामा यो गीत सिर्जना गर्नुभयो, कुन मुडमा सिर्जना गर्नुभयो? अझै
यस्तो हुन्छ, सिर्जनाको त्यस्तो मापन चाहिँ हुँदैन, विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। सिर्जना भनेको के हुन्छ भने हामीले सिर्जना गर्ने हो, यो यति घन्टामा भयो भन्ने पनि हुँदैन। केही चिजहरू कुनै बेला बनेर बसेको हुनसक्छ, केही चिजहरू पछि थप भएको हुनसक्छ, त्यसले गर्दा यसको चाहिँ टाइम फ्रेम चाहिँ त्यस्तो हुँदैन। के भनौँ यसमा अब हजुरहरूलाई होइन, यो ठ्याक्कै यो ग्रामेटिकल्ली चाहिँ मिल्दैन कि सिर्जनामा चाहिँ, मेरो बुझाइ चाहिँ। अब मैले नजाने पनि हुनसक्छु होइन, अब मभन्दा विज्ञ व्यक्तिहरूले यसको विषयमा छुट्टै जवाफ दिन सक्नुहुन्छ, तर सिर्जनाको कुनै त्यस्तो ठ्याक्क सूत्र चाहिँ अनि त्यो खालको त्यो टाइम फ्रेम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन मेरो अनुभवले।
यो गीतको चाहिँ भन्नु खोजेको खासमा यो गीतको
यो गीतको चाहिँ
हजुर,
कहिले सिर्जना गर्नुभयो?
कसरी कति
मैले त्यही त भने यो गीतको लागि पनि त्यस्तै विभिन्न सिर्जनाहरू भइरहने क्रममा यो भएको हो। शान्ताजीले भने जस्तै अब यो सुरुमा चाहिँ हाम्रो खासमा लास्ट रिलिज भए पनि यो मेकिङ चाहिँ फर्स्ट भएको हो होइन, तिजको बनाउने क्रममा। तर हामीले चाहिँ तिज भनेर पनि नभन्ने कि भन्ने थियो कि खासमा, एउटा सदाबार टाइपले चाहिँ गराउने कि भन्ने हिसाबले आएको थियो। अनि त्यो समय चाहिँ तिजको पनि पऱ्यो, त्यसले गर्दा त्यसरी रिलिज भएको हो खासमा। यो मलाई लाग्छ ठ्याक्कै डेट जेठतिरै होला सम्भवतः, यो केही चिजहरू बनेर बसेको चाहिँ
यो कुनै कसैले चाहिँ दुई अर्थी भने होइन, पल्ला र साइलाले ढले ढले भन्दा अरू बुझिएन भन्न खोजेको चाहिँ के हो भन्ने धेरै आयो कि त्यो चाहिँ। त्यो खास भन्न खोजेको के हो आज लेखकले नै गीतकारले नै भनिदिनुहोस् न खासमा। पल्ला र साइलाले ढले, उसले ढले मात्रै भयो होइन, किन ढलायो कि के गर्यो त्यसो भनिदिनुहोस्।
होइन। यस्तो छ, होइन यस्तो छ कि कस्तो हुन्छ भने अब गीत यो सिर्जना हो, मनोरञ्जन हो होइन, मनोरञ्जनलाई मनोरञ्जनकै रूपमा लिनुपर्छ भन्ने लाग्छ। कुनै हामीले जनवादी गीत, हामीले कुनै व्यवस्था परिवर्तनको गीत गराएको भए सायद यसमा यही अर्थहरू खोज्नु जायज हुन्थ्यो होला होइन। यो हामीले मनोरञ्जनको लागि बनाएको चिज मनोरञ्जनकै रूपमा लिइदिनु हुन पनि अनुरोध गर्छु खास, किनभने अब किन ढलायो कसो ढलायो के थाहा, यसको भाग 2 the rule पो आउँदैछ कि होइन।
के के कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ। अहिले यति बुझाउँ है।
जस्तो तपाईँले लेखेका गीतहरू, तपाईँले छोएका गीतहरू भनौँ न, तपाईँका कलम चलेका गीतहरूमा के कस्तो सूत्र छ, के जादु छ? सबै गीतहरू सबै हिट छन् क्या अहिले बजारमा पहिलादेखि नै, के जादु छ कि के छ कि तपाईँको कलामा, थोरै भनिदिनु।
मैले अघि पनि भने खासमा सिर्जनाको कुनै सूत्र त्यस्तो केही पनि हुँदैन होइन। मेरो केसमा चाहिँ त्यस्तो मसँग केही त्यस्तो सिर्जनाको जादु छडी सूत्र केही पनि छैन। म एकदमै सामान्य व्यक्ति, सामान्य मान्छे। म कोसिस गरेरै गीत लेख्ने कोसिस गर्दैछु, अझै पनि सिक्दैछु। यो सबैभन्दा ठुलो कुरा के हो भने यहाँहरूको माया हो। यहाँहरूले मेरा सिर्जनाहरूलाई, हाम्रा सिर्जनाहरूलाई, म व्यक्ति एउटा पनि भन्दैन, यो शब्द सङ्गीत सँगै जोडेर आउँछ। त्यसले गर्दा हाम्रा सिर्जनाहरूलाई जसरी माया गर्नुभएको छ त्यही मायाले नै यो राम्रो भएको भन्ने लाग्छ। मन परेको मान्छे चाहिँ जताबाट हेर्दा पनि राम्रो लाग्छ नि, त्यस्तै भएको। हजुरहरूले एकदम माया गर्नुभएको छ, त्यही भएर एकदमै सबै कुराहरू राम्रो भइरहेछ।
शान्ताजी, 50 मिलियन पुगेको छैन, 50 मिलियनको सेलिब्रेसन भयो, केही लाख त बाँकी छैन होइन? 4 करोड 68 70
हामीले 100 बनाउन बाँकी छ भनेर बनाउने
50 लाख।
भनेको अलि लामै छ, किन हतार गरेको खासमा?
कारण के हो यो?
अडियो सहित सँगै पुगेर नै हामीले।
अडियो सहित
हजुर हजुर, अब अझै पुग्छ, धेरै पुग्छ, 50 मात्र होइन।
अडियो गऱ्यो भने धेरै पुग्ला, 100 नै पुग्ला होइन?
100 पुऱ्याउने हो, 100 पुऱ्याउने हो, फेरि 100 मिलियन।
अब तपाईँ एउटा निर्माता पनि हो, यो पनि भनिदिनुहोस् कि लगानी कति गर्नुभएको थियो, फिल्ममा उठ्छ कि उठ्दैन भन्ने हुन्छ एउटा निर्मातालाई होइन? निर्माता सँगसँगै गायिका भइसकेपछि अनेस्टली आजको दिनमा सायद भन्नुपर्छ होला कि इन्भेस्टमेन्ट कति र इन्कम कति भन्ने कुरा कति भएको छ?
अब यो गीतमा चाहिँ विशेष गरी राम गुरुङ दाई र अम्बिका भाउजूलाई सम्झन चाहन्छु। उहाँको सपोर्टले नै, उहाँले लगानी गरिदिनु भएर नै यो गीतको जन्म भएको जस्तो लाग्छ मलाई। जन्म त उहाँले दिइसक्नु भएको लय शब्द गरेर, तर एउटा लगानी पनि त ठुलो कुरा हो नि त। अब लगानी नभइकन त गीत बजारमा आउँदैन। उहाँहरूले एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोला अनि इन्कम पनि नखोला, यसलाई चाहिँ फेरि खुलाउला।
ल्याउ त म यो त म सम्बन्धित मान्छे होइन, तर बोल्न मन लाग्यो कि यो कुरामा है। के यस्तो हुन्छ कि लगानी भनेको हामीले के चिजलाई मान्ने भन्ने हुन्छ क्या। वास्तवमा लगानीकाहरू पनि धेरै बाटा हुन्छन् कि हामीले पैसालाई मात्रै लगानी मानिरहेका छौँ अहिलेसम्म। हामीले त्यहाँभित्र गरेको सृजनात्मक लगानी, त्यसमा भएको समयको लगानी, त्यसमा गरेको मिहिनेतको लगानी, ती सबै चिजहरू चाहिँ मापन योग्य नहुन पनि सक्दा रहेछन् क्या। त्यो भनेको मौद्रिक मापनभन्दा अझै धेरै गहिरो चिज पनि हुँदो रहेछ। अनि आम्दानी केलाई भन्ने भन्दाखेरि जस्तै त्यो युट्युबबाट आएको भ्युज, अडियोबाट आएको चिजलाई मात्रै आम्दानी मान्ने कि, अनि यसबाट मार्फत भएको नेम फेमलाई पनि आम्दानी मान्नु पऱ्यो होइन। यो आम्दानी र उसको चाहिँ अलिकति अलिक फरक फरक छ क्या। त्यो भएर यसलाई चाहिँ सबै कुराहरू क्यालकुलेट नगरौँ भन्ने लाग्छ क्या।
होइन, अब गीतकारले अलि एडभान्समा दिनुहुन्छ होइन, हामीले चाहेको त यो एउटा बिजनेस नै हो यो होइन, बिजनेस हो भनिसकेपछि पैसाकै कुरा गर्नु खोजेको हो। कति लाखमा बनाएको थियो, कति करोड कमाइयो भन्ने कुरा
जस्तो जुनाजीसँग थोरै जोडियो
जस्तो हुन्छ नि युट्युबमा 5 मिलियन गर्दाखेरि अब राजन सर यहीँ हुनुहुन्छ होइन, राजन सर यहीँ हुनुहुन्छ, त्यस कारणले यो अब सायदै राजन सरले भन्न मिल्ने हो कि नै, उहाँले अथोराइज दिने हो कि नै
5 करोड कमाइयो है, 5 करोड कमाइयो त्यहाँ।
अब त्यो मलाई खासै केही पनि
होइन,
राम सर र फेरि लगाएछन्।
हेर्न आउँदैन, सबै राजेश दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो।
होइन तपाईँले अथोराइज दिनु पऱ्यो मलाई।
तर हेर्न लगाउने चाहिँ दाइलाई नै हो कि मैले, अनि त्यही भएर अब मलाई त खासै थाहा पनि छैन।
दाइले 2 महिना भयो रिपोर्ट दिनुभएको छैन होला।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
एक बोरा नअट्ने हाल्नु।
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन, अब पलजीको त सधैँ हुन्छ होइन, एउटा गीत त धोपेको हो होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अहिलेको हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भने यो कतिको सत्यता हो?
अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
पलजीलाई तपाईँ आफू पनि आफ्नो युट्युबमा गीतहरू हाल्नुहुन्छ होइन, यद्यपि अहिले भर्खर कुरा आयो अर्को गीत पनि हिट भइरहेको छ, कहीँ कतै सोच्नुभयो?
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन। सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापा दिदीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङदेखि लिएर तामाङ गुरुङ सङ सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी रह्यो मेरो लागि। अघि नेत्रजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु है, यत्तिकै मेरो च्यानलमा हुनुपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अरू कुरामा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै म लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो बल्झी, तपाईँले हाम्रो भिडियोपछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो। हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्युजै आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेरिदिनुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या। सो खुसी छु म चाहिँ एकदमै।
जस्तो जुनाजीलाई एउटा प्रश्न छ, तपाईँ टिकटकमा सर्वाधिक हिट हुनुहुन्छ, टिकटकमा हामीले हेर्दै आएको हो, पछिल्लो समय धेरै म्युजिक भिडियोहरू पनि व्यस्त हुनुभएको छ।
हजुर।
जस्तै म त ढले ढले गीतमा कसरी जोडिनु भयो, यस गीतका गायक गायिका मोडलहरूले यति धेरै स्टेज पाउनु भएको छ पछिल्लो समय मेला महोत्सवमा।